वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महन्तं गौरीप्रियं कार्तिक विघ्नराजा समुद्भवं शङ्करमादिदेवं। जो परम आनन्दमय हुनुहुन्छ, जसको लीला अनन्त छ, जो ईश्वरको पनि ईश्वर हुनुहुन्छ, सर्वव्यापक महान गौरीको प्रियतम तथा कार्तिकेय र विघ्नराज गणेशलाई उत्पन्न गर्ने हुनुहुन्छ, त्यस्तो आदिदेव शङ्करलाई प्रातःकालमा हामी वन्दन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, भाद्र महिनाको 6 गते आज शुक्रबार। तदनुसार 22 अगस्त 2025 चतुष्पदकरण मृत्युयोग, कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 18 पलाको रहेको छ। प्रातः सूर्योदय 5:38 हुनेछ भने सूर्यास्त 6:33 साँझमा रहेको छ। सर्वप्रथम आजको राशिफल। राशि मेष।
मेष राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष।
वृष राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मिथुन।
मिथुन राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। राशि कर्कट।
कर्कट राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथै स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
सिंह राशि,
आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त हुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या।
कन्या राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने देखिन्छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला।
तुला राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढ्नुका साथै कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि वृश्चिक।
वृश्चिक राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्ला। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु।
धनु राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने समय छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि मकर।
मकर राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ।
कुम्भ राशि,
आफ्नोबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिने देखिन्छ। विभिन्न भौतिक साधना जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने समय रहेको छ। राशि मीन।
मीन राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्ला। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। अणोरणीयान महतो मय्यानात्मस्य जन्तोर्नियतो गुहायां तमः क्रतो पश्यति वीतशोको धातु प्रसाद महिमानमात्मान। परमात्मा तथा अणु आत्मा चाहिँ दुईटै शरीर रूपी वृक्षका जीवका हृदयमा विद्यमान चाहिँ रहन्छन्। यिनीहरूमा समस्त चाहिँ इच्छा तथा शोकबाट चाहिँ मुक्त भएका हुन्छन्। त्यही नै भगवत गीता आत्माको महिमा बुझिन्छ। कृष्ण परमात्माको पनि उद्गम भएको चाहिँ छ। वेद विनाशनम नित्यम य एन मजमव्ययम कथम स पुरुष पार्थम किम घातयति हन्तिकम। हे पार्थ, जुन व्यक्ति चाहिँ यो जान्दछ कि आत्मा अविनाशी, अजन्मा, शाश्वत तथा अव्यय हो, यो कसलाई चाहिँ मार्न सक्दछ? मतलब प्रत्येक वस्तुको चाहिँ समुचित उपयोगिता हुन्छ र जो ज्ञान चाहिँ हुन्छ र जान्दछ, जुन वस्तु चाहिँ कहाँ र कसरी प्रयोग चाहिँ गर्नुपर्दछ। यस्तै प्रकार हिंसाको पनि आफ्नै उपयोगिता हुन्छ र यसको उपयोगिता यसलाई चाहिँ जानियो भने अथवा ज्ञानमा निर्भर रहन्छ। यद्यपि हत्या गर्नेवाला व्यक्तिलाई न्याय संहिता अनुसार चाहिँ प्राणदण्ड दिइन्छ, परन्तु न्यायाधीशलाई चाहिँ दोषी मानिँदैन, किनकि ऊ न्याय संहिताका अनुसार नै व्यक्तिहरूलाई हिंसा गर्ने आदेश चाहिँ दिन्छ। मनुष्यलाई विधि ग्रन्थ मनुसंहितामा यसको समर्थन चाहिँ गरेको छ कि हत्यारालाई प्राणदण्ड दिनुपर्दछ, जसबाट उसलाई अघिल्लो जन्ममा पाप कर्म भोग्नु पर्दैन। न्यायका लागि कथित हिंसाको अनुमति हुन्छ। शल्यक्रियाको प्रयोजन रोगीलाई मार्न चाहिँ हुँदैन, उसका स्वास्थ्यका लागि चाहिँ हुन्छ। अतः कृष्णका आदेशमा अर्जुनद्वारा गरिएको युद्ध पुरा ज्ञानका लागि हो, जसबाट पाप फलको सम्भावना हुँदैन। भगवानद्वारा हाम्रो सदुपयोगका लागि राखिएका वस्तुहरू कुनै पनि तरहले काममा लिएर आइन्छ। यसका अनेक उदाहरणहरू प्राप्त चाहिँ छन्। यसको पनि चाहिँ व्याख्या भगवद् गीतामा भएको छ। प्रारम्भमा अर्जुनले निश्चय गरेका थिए, ऊ कुरुक्षेत्रका युद्धमा लडाईँ नगर्ने निश्चय गरेका थिए। यो उनको निर्णय थियो। अर्जुनले भगवानसँग भने कि यहाँ आफ्नै सम्बन्धीहरूलाई मारेर राज्यको भोग गर्न चाहँदैन थिए। यो निर्णय शरीर सम्बन्धमा आधारित थियो, किनकि यहाँ आफूलाई आफ्नै शरीर मानेका थिए र आफ्ना भाइ भतिजा साला आदिलाई आफ्नो शरीरको सम्बन्ध विस्तारका रूपमा लिएका थिए। अतः आफ्नो शारीरिक आवश्यकताहरूलाई तुष्ट चाहिँ गर्न चाहिरहेका थिए। भगवानले भगवद् गीताको प्रवचन यस दृष्टिकोणबाट चाहिँ बदल्नका लागि गर्नुभएको थियो र अन्त्यमा अर्जुन भगवानका आदेश अनुसार युद्ध गर्नका लागि निश्चय गरेर करिष्ये वचनम तव, म हजुरको वचनको अनुसार नै कार्य गर्दछु। यस संसारमा जुन मनुष्य कुकुर बिरालो जस्तो लडेर चाहिँ होइन, मनुष्यलाई मनुष्य जीवनको महत्त्व सम्झेर सामान्य पशुहरू जस्तै आचरणलाई बन्द गर्नुपर्दछ। मनुष्यलाई आफ्नो जीवनको उद्देश्य के हो भन्ने कुरा बुझ्नु पर्दछ र यसको निर्देशन वैदिक ग्रन्थमा दिएको छ, जसको सार भगवद् गीतामा पाइन्छ। वैदिक ग्रन्थ मनुष्यका लागि हो, पशुका लागि चाहिँ होइन। एउटा पशुले अर्को पशुको वध गर्दछ भने कुनै पाप लाग्दैन, परन्तु मनुष्य आफ्नो अनियन्त्रित स्वादेन्द्रियको चाहिँ दृष्टिका लागि पशुवध गर्दछ भने त्यो प्रकृतिको नियमलाई तोड्नका लागि उत्तरदायी चाहिँ हुन्छ। भगवद् गीतामा स्पष्ट रूपले प्रकृतिका गुणहरूका अनुसार तीन प्रकारका कर्महरू उल्लेख गरिएको छ: सात्विक कर्म, राजसिक कर्म तथा तामसिक कर्म। र हामीले सदैव चाहिँ सात्विक कर्महरूमा चाहिँ लाग्नु पर्दछ। राजसिक कर्महरू चाहिँ भनेको हाम्रा लागि चाहिँ होइन, तामसिक त मनुष्यका लागि कदापि पनि हुनै सक्दै सक्दैन। त्यसैले गर्दा कर्म नै सबैभन्दा ठुलो कुरो चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, आजलाई चाहिँ यति नै। पब्लिक 4K television हेर्दै गर्नुहोला। भोलि पुनः अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। नमस्ते।